नमस्कार, व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। यो कार्यक्रम तपाई अहिले नेपाल एफएम नेटवर्कबाट पनि प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। व्यक्ति विषय र विशेषमा आज हामी अहिलेको राजनीतिक परिवर्तन, नेकपा एमाले र नेकपा माओवादी केन्द्र विभाजन भए पछाडिको राजनीतिक परिस्थिति र अहिले आउँदै गरेको स्थानीय तहको उपनिर्वाचनमा राजनीतिक दलहरूले आफूलाई शक्ति प्रदर्शनका रूपमा देखाउन खोजेको परिस्थिति र अबको बाटो पाटोका विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। आज हामीसँग कुराकानी गर्न लामो समयदेखि नेपालको राजनीतिलाई नजिकबाट चिन्नुभएको, 27-28 वर्षदेखि राजनीतिक नेतृत्व तहमा सक्रिय रहनुभएका एकजना व्यक्तित्व हुनुहुन्छ। नेकपा एमालेको सल्लाहकार परिषदको सदस्यको जिम्मेवारीमा अहिले हुनुहुन्छ वैकुण्ठ दाहाल। यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु। सम्पूर्ण श्रोता तथा दर्शक मेरा जन नागरिकहरूप्रति पनि मेरो अभिवादन।
अहिले राजनीतिक दलहरू नमिल्नुपर्ने दल नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर सरकार चलिरहेछन्, तर 100 दिन पछाडि 3 महिना 4 महिना हुन लाग्यो, यो सरकार चाहिँ सरकार जसरी दुई ठुला पार्टी मिलेर सशक्त सरकार हुन्छ भनिएको थियो, त्यस्तो छैन, त्यस्तो देखिएन, त्यस्तो अनुभव गर्न पाइएन, न छाम्न पाइयो न देख्न पाइयो भनेर सर्वत्र गुनासो छ। तपाईँ त्यो सरकारलाई सल्लाह दिने एउटा संयन्त्रमा हुनुहुन्छ, कसरी चलेको छ सरकार?
लामो समयदेखि यो देशमा राजनीतिक परिवर्तनका लागि विभिन्न प्रकारका आन्दोलनहरू भए र परिवर्तन पश्चात प्राप्त भएका सरकारहरू चाहिँ हामीले हेर्नुपर्छ, तिनीहरू चाहिँ व्यवस्थित ढङ्गले अगाडि जान नसकेको यो तितो यथार्थ चाहिँ नै हामीहरूको सामुन्नेमा रहेको छ। र हिजो परिवर्तन, आज परिवर्तन र भोलि पनि परिवर्तन, खालि राजनीतिक परिवर्तन मात्र, तर परिवर्तनबाट आएका उपलब्धिहरूको संस्थागत गर्ने र तिनीहरूलाई विकास गर्ने र ती जनजीवनमा लागू गर्ने कुराहरूमा काहीँ काहीँ दलहरू चाहिँ
सत्ता र नेताको परिवर्तन मात्रै भयो के राजनीतिक समग्र परिवर्तन?
त्यसैले ती परिवर्तन भएका देश र जनतामा लागू गर्नुपर्ने सबै कामहरूको चाहिँ त्यसलाई लागू गर्दै त्यसमाथि टेकेर अझ नयाँ खोज्नुपर्नेमा हामीहरू चाहिँ पुराना हामीले प्राप्त गरेका चिजहरूलाई हामीले जिरोको रूपमा लिने, ग्रहण गर्ने र अब नयाँ नयाँ आकाङ्क्षाहरूलाई खोज्दै जाने गर्ने जुन प्रवृत्ति छ, यो प्रवृत्तिले चाहिँ हामीहरूले समस्यै समस्याको माझमा छौँ। समस्या समाधानतर्फ हामी कसैको चाहिँ चासो बनेको छैन।
भनेको अहिलेको दुईवटा ठुला राजनीतिक दलहरूको सशक्त दुई तिहाईको सरकारले पनि समस्या समाधान गर्न चासो दिएको छैन।
होइन, अहिले चाहिँ अब के हो भन्नुहुन्छ भने राष्ट्रिय परिस्थिति एकदम जबरजस्त ढङ्गले नीति, विचार र सिद्धान्तभन्दा बाहिर चाहिँ एउटा अराजकतातर्फ, अर्को अस्वस्थतातर्फ यसरी चाहिँ बढ्यो। र अहिले हामी जे सिस्टमलाई हामीले चाहिँ अवलम्बन गरिरहेका छौँ, वास्तवमा यो सिस्टम हामी नेपालीहरूको लागि अभिशाप हो कि हाम्रो भविष्य निर्माणका लागि यो वरदान हो? अब यो विषयमा चाहिँ अहिले वास्तवमा हामी सङ्गीन मोडमा छौँ। त यसै कारणले चाहिँ अहिले ठुला दल, जुन यो ठुला दलहरू चाहिँ एक आपसमा मिल्न पर्ने र मिल्न सक्ने अवस्था नीतिगत र सिद्धान्तले थिएन, तर हाम्रो राष्ट्रिय आवश्यकता र परिस्थितिले हामीलाई के बनाइदियो त भने अब यो सधैँ परिवर्तन, सधैँ परिवर्तन मात्र। म 27 सालदेखि परिवर्तनको लागि निरन्तर लागेँ र अहिले म 81 सालमा आउँदा पनि मेरो मुखमा परिवर्तन मात्रै छ। त यसको मतलब 27 सालदेखि परिवर्तनका लागि लडाइँ लड्दा अहिलेसम्म परिवर्तन भएन त भन्दा हो, परिवर्तनहरू त भए, तर यो परिवर्तन भएका जति चिजहरू छन्, जति हामीलाई पाएका अधिकारहरू छौँ, त्यसलाई स्थापित गर्ने र तिनको विकास गर्ने र तिनीहरूले चाहिँ हाम्रो जनजीवनमा उन्नतशील कसरी निर्माण गर्न सक्छ भन्ने बारेमा हाम्रा बहस र छलफलहरू चल्न सकेनन्।
कहिलेसम्म लड्ने?
त यसै कारणले अब अहिले ठुला दल दुईटा नेपाली काङ्ग्रेस र नेकपा एमाले चाहिँ किन मिल्न पर्यो भन्दा कतिपयका लागि चाहिँ अब यो अप्रिय मिलन भन्ने कुरा आएको छ। अब कतिपयलाई चाहिँ काङ्ग्रेसको एउटा पृष्ठभूमि, कम्युनिस्टको एउटा पृष्ठभूमि, अब यी दुइटै दलहरू चाहिँ एकै ठाउँमा रहे यो अप्राकृतिक हो भनेर चाहिँ व्याख्या गर्नेहरू पनि छ।
तपाईँलाई चाहिँ के लाग्छ?
होइन, जसरी अप्राकृतिक हो भनेर चाहिँ व्याख्या गरिन्छ भने कहिलेकाहीँ अप्राकृतिक सम्बन्ध पनि राम्रोको लागि हुन्छ।
ए, सम्बन्ध चाहिँ यो अप्राकृतिकै हो तर राम्रोका लागि भयो।
हेर्दा नीतिगत रूपमा र सैद्धान्तिक रूपले हेर्दा चाहिँ विश्लेषण गर्दा यसलाई अप्राकृतिक भनिन्छ, तर राष्ट्रिय आवश्यकता र राष्ट्रलाई निकास दिनका लागि विपरीत शक्तिहरू पनि एक ठाउँमा आउनु आवश्यकता छ। र जस्तै
आफू अनुकूल व्याख्या भएन त्यो, सैद्धान्तिक रूपमा प्राकृतिक भए पनि तर यो राष्ट्रिय आवश्यकताका लागि मिल्नै पर्ने बाध्यता थियो, मिल्यौँ प्राकृतिक हो भनेर आफूलाई जसो जसो सजिलो हुन्छ त्यसै व्याख्या गरेको भएन।
यो आफूलाई सजिलोको लागि होइन, यो देशलाई चाहिँ नि परिवर्तन गर्ने जिम्मेवारी लियो र अब यो देशलाई चाहिँ वास्तवमा अग्रगमनमा लाने र अग्रगति दिने चाहिँ यो दलहरूको जिम्मेवारी भएको कारणले अब
चार महिना हुनै लाग्दा कहाँ अग्रगमनको बाटो तय गरे त, के के गर्यो भन्नुहोस् त?
होइन, अब यसको लागि चाहिँ आन्तरिक रूपमा चाहिँ सहकार्यबाट चाहिँ हामी के गर्न सक्छौँ भनेर चाहिँ छलफलमा, संवादमा, खोजीमा छौँ। र नेपालमा चाहिँ नि कम्युनिस्ट पार्टीको स्थापना भएकै अवस्थामा अहिले हामी अब फर्कनु पर्ने अवस्था आयो र त्यतिखेर चाहिँ कम्युनिस्ट पार्टीको स्थापना हुँदा देशलाई सङ्कट विमोचन गर्नका लागि, सङ्कट मोचन गर्नका लागि चाहिँ काङ्ग्रेस र कम्युनिस्टहरू चाहिँ एक आपसमा मिलेर सहकार्य गरेर अगाडि जानुपर्छ भन्ने कुरा चाहिँ पुष्पलालले प्रतिपादित गरेको सिद्धान्त पनि हो। त यसकारणले
त्यो परिस्थिति र अहिलेको परिस्थिति एउटै छ र त्यो परिस्थिति देशमा एउटा व्यवस्था परिवर्तनका लागि को छलफल थियो, अहिले त सत्तामा कुर्सी वरिपरि केन्द्रितको सहकार्य होइन र?
हो, अब हामीले हेर्दा र देख्दा त्यो देख्छौँ र बुझ्छौँ र हामीले व्याख्या त्यसरी गर्छौँ, तर त्यही ठाउँमा हामीले चाहिँ यो दुईटा के का लागि मिले त, यिनीहरूले मिल्नुपर्ने आवश्यकता के हो त भन्ने बारेमा हाम्रो बहस र छलफलहरू छैनन्। र अब अहिले वर्तमान रूपमा
त्यो त मिलेकै मान्छेले छलफल गरेका छैनन्। हामी संविधान संशोधनका लागि मिल्यौँ, आर्थिक समृद्धिका लागि मिल्यौँ, देशलाई आर्थिक सङ्कटबाट मुक्त गर्नका निम्ति मिल्यौँ भनेर जे जे भने मिले, सात बुँदे घोषणापत्र गरे, त्यो बुँदागत रूपमा छलफल बहस त्यही मिलेको पार्टीले गरेका छैन, बाहिर कसले छलफल गरिदिने?
अब यो अहिले तपाईँले राख्दै गर्नुभएको कुरा एउटा अहम चाहिँ होला, तर हामीले बुझ्न र बुझ्नुपर्ने कुरा चाहिँ वास्तवमा यहाँनिर हो। कतिपय भोलि गरिने कामहरू खुला बहसबाट कति प्राप्त हुन्छन् र आन्तरिक बहस र सहकार्यबाट समस्याको पहिचान गर्ने र त्यो समस्याको निदान पनि गर्ने कुरा चाहिँ फेरि आन्तरिक रूपमा सशक्त ढङ्गबाट सूक्ष्म तरिकाबाट त्यसको चाहिँ निकास निकाल्नका लागि टिम खटेको होला भन्ने कुराको हो।
त्यही भएर अहिलेको संयन्त्र बनेको
त्यसै कारणले यो खटेको होला र यसले केही रिजन त दिन्छ होला है भन्ने चाहिँ हामीसँग आशा रहेन। हामी डेलिभरी चाहिँ डे बाई डे खोज्ने भयौँ। अब नि डे बाई डे खोजिसकेपछि चाहिँ चिज प्राप्त के हुने हो भन्दा अराजकता र अस्थिरता मात्रै आउँछ, आइरहेको छ भने अब यसलाई समाधान गर्नका लागि त स्थायित्व दिनका लागि अब सबै कुराहरू चाहिँ मिलाउनु पर्यो।
भनेको नतिजा खोज्नेहरू पो दिनका दिन हाम्रो अपेक्षा अनुसारको सरकारले काम गरेन, यो नतिजा चाहियो भन्नेहरूले प्रतीक्षा गर्नु पर्यो, दिनका दिन नतिजा खोज्ने पो दोषी।
तिर्खा लाग्यो, तिर्खा लागेकोले पानी खाइन्छ, तर त्यो पानी सधैँभरि खाइराख्ने चाहिँ स्थायित्व त खोज्नु पर्ला नि। त्यो स्थायित्वतर्फ आउँछ कि आउँदैन भनेर खबरदारी गर्नु पर्यो नि। यो दुईटा दलहरूले चाहिँ मिलिसकेपछि अब यो राष्ट्रलाई कहिले निकास दिने, बरु त्यो चाहिँ त्यो डेडलाइन तिमीहरूले बोलिदेऊ, त्यसभित्र तिमीहरूले चाहिँ के के गर्दैछौ त्यो हामीलाई थाहा छैन, तर हामी नेपालीहरूलाई र नेपालको लागि यो आवश्यकता छ, त यो कुराहरू चाहिँ अब आउँदाखेरि तपाईँहरूले मिलेर ल्याइदिनुहोस् भनेर सुझाव चाहिँ नेपालमा कसैले पनि दिइराखेको म देख्दिनँ। त यो देश निर्माण गर्ने कुरा चाहिँ सरकारमा जाने, सत्तामा जाने, के का लागि जाने, परिवर्तनका लागि जाने
सुझाव दिने त तपाईँहरूको सल्लाहकार, पार्टी पार्टीको सल्लाहकार परिषद छ, सल्लाहकार समिति छ, पार्टीलाई पनि सल्लाह दिने भनेर तपाईँहरूलाई राखिएको छ। त्यो सल्लाह दिनेको सल्लाह सुनिँदैन कि तपाईँहरूले दिने ठाउँ छैन कि तपाईँहरूलाई यसो व्यवस्थापन गर्न सल्लाहकार भनेर बनाएर राखे?
होइन। यो दिने कुरा भनेको चाहिँ निरन्तर हो र कुनै चिजको परिणाम प्राप्त नभएसम्म ती निरन्तर दिइरहन्छ र तिनीहरूको सर्वे पनि गरिरहन्छ। अब त्यसबाट आउने कुराहरू चाहिँ सही आउँछ कि आउँदैन भनेर नाप तौल जोख गरेर अब हाम्रो चाहिँ अहिलेका अवस्था र समस्याहरूका बारेमा समाधान गर्नका लागि र यो देशलाई अझ चाहिँ अब 100 वर्ष अगाडिसम्म जानका लागि मात्र के का लागि भन्दा म देशको लागि, हामी जनताका लागि र हाम्रो काम समृद्धिको लागि र सुखी नेपाली र समृद्ध नेपाल हाम्रो यो मूल नारा हो। त यो मूल नारालाई चाहिँ हामी अब सबैले अगाडि बढ्नुपर्छ भनेर चाहिँ लाग्दाखेरि दल आफूले निर्माण गर्न त पाइएला नि, तर मूल मन्त्र त सुखी नेपाली र समृद्ध नेपाल बोल्दैन त लाग्ने विषय त होइन नि। यसर्थ यो सुखी नेपाली र समृद्ध नेपालका लागि यो कुराहरू हुनसक्छ।
अहिले तिमीहरू छौ यहाँ,
तर त्यसको त्यो नाराको ठिक उल्टो काम भइरहेछ भन्छन् अहिले। दुखी नेपाली, अधोगति नेपाल, यो राजनीतिक नेताहरूले देखाएको चरित्र, राजनीतिक नेताहरूको भ्रष्टाचारको संलग्नता, उहाँहरूले लिने निर्णय, सबै कुरा त त्यो सुखी नेपाली समृद्ध नेपालको ठ्याक्कै विपरीत छ भन्छन् धेरैले।
होइन, यो ठिक विपरीत छ र त दुईटा दलहरू मिलेर अब यसलाई चाहिँ नि सकारात्मक ढङ्गले अगाडि लाने भनेर चाहिँ आएको हो। तर हाम्रो अपेक्षा र आशा चाहिँ के भयो भने डे बाई डे बिहानको कुरा बेलुका, बेलुकाको कुरा बिहान रिजल्टले भनेर चाहिँ भनिन्छ। तर यो देश चलाउने कुरा हो र यो देश चलाउनको लागि संविधान संशोधन गर्नका लागि हाम्रो चाहिँ यो देशमा अहिले जे समस्या आयो यसको बाधक चाहिँ संविधान हो त भने, संविधान हो भने संविधानका कुन कुन चाहिँ धाराहरू, कुन कुन प्रावधानहरूलाई हामीले हटाउनुपर्छ। जस्तै मान्नुहोस्, अब अहिले हामी यति ठुलो विशाल सङ्घीयताको रूपमा छौँ, समावेशीको रूपमा छौँ, यसलाई हामीले ठुलो नाराका रूपमा लिएर गएका छौँ। त अब यसले हामीलाई विकास र प्रगतिका लागि, उन्नतिका लागि यसले हामीलाई काम गरिरहेको छ या यो भारी हामीलाई बढी बोझ भएको छ? र कतिपय चाहिँ यो समावेशी र सङ्घीयतालाई
त्यतातिर बहस केन्द्रित हुनु पर्यो।
हो। अनि अब अहिले समावेशिता र सङ्घीयताका कुरा मान्ने ठुलो पङ्क्ति पनि छ, तर त्यसले चाहिँ नि राष्ट्रलाई निकास दिइराखेको छ कि छैन, अब निकास दिनका लागि त्यसलाई कस्तो बनाउनु पर्छ त भन्ने बारेमा चाहिँ अब सकारात्मक बहसहरू चाहिँ आइराखेका छैनन् र हामीले त्यतातर्फको चाहिँ बहसलाई
त्यो कसले ल्याइदिने हो? त्यो बहस ल्याइदिने कसले हो? राजनीतिक तहबाटै आउनुपर्ने होइन त्यो बहस।
होइन, त्यो त हामी पनि गरिरहेका छौँ, हामी चुप लाएर बसेका छैनौँ। तर हामीलाई पनि सपोर्ट गर्ने कुरा त पब्लिकले ल्याउनु पर्ने कुरा त पब्लिकबाट पनि आउनु त पर्छ। पब्लिकबाट गुनासा आउँदा गुनासालाई हल गरिदेऊ, हल गर्ने विधि यो पनि हुनसक्छ भनेर बोलिने।
नागरिकलाई सङ्घीयता, समावेशिता, राज्यको संरचनासँग धेरै चासो हुन्छ र उसलाई त म दिनमा कसरी आफ्नो दैनिकी चलाउने, रोजीरोटी कसरी प्राप्त गर्ने, बालबच्चालाई कसरी व्यवस्थित पढाउने र अलिकति मलाई रोग लाग्यो भने सजिलै उपचार कसरी गर्ने भन्ने कुरा मात्रै नागरिकले खोजिरहेछन् नि। त्यति गर्न नसक्ने सरकारी संयन्त्रले यो धेरै ठुलो आशा अपेक्षा सपना बाँडेर के अर्थ हुन्छ र?
यो सपना बाँड्ने होइन, यो चाहिँ भविष्य निर्माण गर्ने हो। हामीले चाहिँ दुःख पायौँ, आउने भोलिको चाहिँ नि पिँढीले यो दुःख नपाओस्। हिजो हामीलाई चाहिँ नि कति अधिकार थिए, हामी कस्तो अवस्थामा लड्दै थियौँ भने अहिलेको प्राप्त
तपाईँले नै अघि भन्नुभयो नि, तपाईँ 2027 सालदेखि यही अब भोलिको पुस्ताले दुःख नपाओस् भनेर आन्दोलनमा लाग्नुभयो। अब तपाईँको आफ्नो पुस्ता अन्त्य भएर पछाडिको पुस्ताले त्यही कुरा गरिरहेछ, हामी तपाईँको पछिको पुस्ता परिवर्तनको अपेक्षा गरिरहेछौँ, हाम्रो छोरा नाति त्यही कुरा गरिरहेछन्, कहिलेसम्म यो गरिरहने भन्ने मात्रै कुरा भयो नि त।
होइन। त्यसैले अब यो चाहिँ औषधि पाएको छैन, सिटामोल खान पाएका छैनन् भनेर एउटा जुन प्रकारको चाहिँ हो हल्ला गरिन्छ, त्यसलाई प्रदान गर्नको लागि म चाहिँ कुर्सीमा गएँ भने पाइहालेँ, अर्को गयो भने दिँदैन। अब यो यस्तो कुराले होइन, कुर्सीमा बसेको छ यो यो कुरा पुरा गर्नुहोस् र यो पुरा गर्नका लागि यो यो चाहिँ उपायहरू हुन्छन् भनेर चाहिँ एउटा नागरिकले आफ्ना सपनाहरू पुरा गर्नका लागि उसले उपायहरू पनि बताउनु पर्छ। अहिले त्यो चेतनाको स्तर चाहिँ बढेको छ, तर हामीले त्यो चेतना दियौँ भन्दा अशिष्टता, अश्लीलता, अधैर्यता अनि अग्रगामीतिर होइन।
त्यसको दोषी तपाईँहरू नै हो नि, राजनीतिमा जो लाग्नुभयो, राजनीतिक दलका नेता तपाईँहरू जो हुनुहुन्छ तपाईँहरू नै हो नि त्यसको दोषी।
काम गर्न आफूले भनेका कुरा गर्न सकिएन होला, स्वाभाविक रूपमा हो। अब गर्न नसकेका कुरालाई आत्मसात गर्नु चाहिँ फेरि त्यो एउटा महानता पनि होला नि त। त्यो महानतालाई पनि त सही दिनु पर्ला नि। हामीले गल्ती गऱ्यौँ है भन्छ, हामीले गल्ती गरेको त पञ्चायतलाई फ्याँक्नु गल्ती गरेको होइन नि, यो देशबाट राजतन्त्रलाई उन्मूलन गर्नु त गल्ती गरेको होइन नि, गणतन्त्र ल्याउनु त हामीले गल्ती गरेको होइन नि। तर कसैले पनि यस कुरालाई त गल्ती भयो भन्लान्, तर यति ल्याइसकेपछि हामीले के गर्दैछौँ त भन्दा हिजोको भन्दा हामीले परिवर्तन गर्नुपर्छ भनेर हामी आएका हौँ। तर परिवर्तन भइसकेका कुराहरू पनि त होलान् नि। नेपालीहरूका चाहिँ के हिजोका भन्दा आज चाहिँ सुखमा परिवर्तन छैन र गाउँघरमा विकासहरू पनि त भएका होलान्, तर हामी त्यसलाई हेर्दैनौँ। अब गोरेटो खोक चाहिँ जहाँ बनेको छ भने त्यसलाई पिच बनाउनु पर्यो। जाने त हामीले त्यसरी हो नि त। अब हामीले हिजो सपना बाँड्यौँ, अब हामी यहाँ गोरेटो खन्छौँ भन्यौँ, गोरेटो हामीले खन्यौँ होला, अब पिच बनाउनु पर्ने कुरा अहिले हुन सकेन होला, छिटो पिच बनाइदेऊ भन्ने कुरा आयो।
तर आफै गोरेटो खन्ने, आफै त्यो गोरेटो पुरेर अर्को बाटोतिर हिँड्ने नेतृत्व भयो भन्ने गुनासो हो नि त अहिले।
यसर्थ ठिक छ, त्यो गुनासोले चाहिँ के हो भने त्यसलाई सकारात्मक रूपमा लिँदाखेरि चाहिँ अब सही बाटोमा आउन सकिन्छ। त्यसै कारणले विपरीत ध्रुवका शक्तिहरू चाहिँ एक ठाउँमा किन मिले भन्ने नेपाल र नेपालीलाई समुन्नत बनाउनका लागि अब आउने संविधान संशोधनको एजेन्डा छ, त्यसले चाहिँ नेपालको बृहत्तर हित र विकास गर्छ। त्यो विकास गर्नका लागि चाहिँ अब सबैको चाहिँ चाहनाहरू के के हुन् त्यो कुराहरूलाई चाहिँ नागरिक सबबाट पनि आउनुपर्छ। विरोधमा भन्दा पनि विरोधका साथसाथै सुझाव पनि आइदिए भने मात्रै हामी अलिकति गतिशील बन्न सक्छौँ। जस्तै अहिले हामी परिवर्तनमा हामी गणतन्त्रमा आइसक्दा 12 बुँदे सम्झौतालाई हामीले ग्रहण गऱ्यौँ या त्यसलाई चाहिँ उपेक्षा गऱ्यौँ, व्यवहारमा हामीले उपेक्षा गऱ्यौँ, त्यो गलत थियो भनेर तर हामी सैद्धान्तिक रूपमा बोल्न सकेका छैनौँ। र 12 बुँदे सम्झौतालाई हामीले लागू गऱ्यौँ भने फेरि हाम्रो यो प्राप्त सिस्टम रहन्छ कि जान्छ? अब यहाँ पनि समस्याको विषय छ। यसर्थ अब सिस्टमलाई हामीले कस्तो बनाउँदा
अलिकति पर कम्तीमा पनि 10 वर्ष 15 वर्ष पर हेर्न नसकेर तत्कालीन अवस्थामा जे हुन्छ त्यसैमा हाम फाल्ने नेतृत्व रहेछ होइन?
त्यस्तो पनि होइन। नेतृत्व त हेर्नुहोस्, यति लामो समयसम्म दुःख भोगे, यातना गरे, एउटा नीति र सिद्धान्त विचारमा चाहिँ अडिग भएर यहाँसम्म आएको नेतृत्व छ। तर त्यो नेतृत्वको जुन प्रकारको चाहिँ यो देशमा परिवर्तनका लागि लगानी छ, पहिलो कुरो आत्मसात गर्न चाहिँ अहिले नेपालमा त्यसलाई चाहिँ घृणा मानियो, पहिलो कुरा हेर्नुहोस्। तर उनीहरूले गरेका कुरालाई सम्मान गरौँ। अब नयाँ गर्नुपर्ने काम तिमीहरू थाल्दैनौ भने हामीलाई त्यो बाटो देऊ भनेर चाहिँ नेपाली जनताहरूबाट आउनुपर्ने
त्यसो भए अब नागरिकले यो सरकारबाट जे उद्देश्यका लागि दुईटा दल मिल्यो भनेर भनियो त्यो उद्देश्य देख्नका निम्ति कति कुर्नुपर्ने हो,
त्यो त अब प्रतीक्षा त गर्नुपर्छ।
कति गर्ने?
1 वर्ष पर्ला, 2 वर्ष पर्ला, प्रतीक्षा गर्नुपर्छ। या अब यो सरकारले गर्दैन भने अरू को आउने त? यसको विकल्प के हो त? यो सरकारलाई समाप्त गरेर चाहिँ त्यो सडकको चाहिँ हावाहुरीले हामी बङ्गलादेश बनाइदिन्छौँ, हामी चाहिँ श्रीलङ्का बनाइदिन्छौँ भन्ने हावा र हुरी बतासले त न यो सत्ता परिवर्तन हुन्छ न यसले भोलिको लागि नयाँ अवस्था दिन्छ। हेर्नुहोस्, अब
तर अहिले नेकपा माओवादी केन्द्र त्यसका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सत्ताबाट बाहिरिए पछाडि तपाईँले त्यही बङ्गलादेशको कुरा ल्याउनु भएर मैले त्यसलाई जोड्न खोजेको, उहाँले सरकारमा रहँदा आफूले गरेका काम र गर्न नसकेका विषय सत्तासीन अहिलेको दलसँग जोडेर थुप्रै विषय भन्नुभएको छ र आफूले गल्ती गरेको कुरा खुलाम खुला नागरिकको बीचमा माफी पनि मागिरहनु भएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हावाहुरी सारा रापतापका साथ सत्तामा पुग्दा त केही पनि गर्न सकेनन् भनेर तपाईँहरू नै भनिरहनु भएको छ। तपाईँ त लामो समय प्रचण्डसँग सङ्गत गरे पनि मान्छे हो। अहिलेको सरकारले त्यो चिज चाहिँ कसरी गर्छ भनेर विश्वास गर्ने?
लामो समयसम्म गरियो र यो देशलाई चाहिँ राजनीतिक परिवर्तनको लागि अस्थिरतातर्फ लगियो। त लगेको कुरालाई पुष्पकमल दाहालले पनि त स्वीकार गर्नु पर्यो र यसरी यो अस्थिरतातर्फ देशलाई लगेर स्थापित गरेको व्यवस्थाभित्र म कुर्सीमा पुगेपछि मैले के के काम गरेँ भनेर भन्नु पर्यो। तर उहाँहरूले के भन्नुभयो त भने मैले फलानालाईको फाइल तयार गरेका थिएँ, त्यो खोल्न लागेको थिएँ, मेरो त सरकार गयो भनेर रुने बाहेक कुरा केही भएन। उहाँ सरकारमा जाँदा हाम्रो चाहिँ ढुकुटीमा कति चाहिँ अर्थव्यवस्था थियो र उहाँले कति आर्जन गर्नुभयो र ती आर्जनका बाटाहरू के के भए र त्यसका वितरणका
तर ऋण त उहाँ गएपछि झन् धेरै लाग्यो नि त, अहिलेको सरकारले धेरै ऋण बोक्यो भन्ने आइरहेछ।
हो। त त्यसैले त्यो सरकारमा जाने ऋण लाउने काम चाहिँ गर्ने, तर मैले उपलब्धि चाहिँ यो यो गरेँ भनेर नभन्ने। र अघि नै मैले 12 बुँदे सम्झौता किन जोडेँ भने 12 बुँदे सम्झौताका हस्ताक्षरकर्ता चाहिँ अब अहिलेको सत्तासीन र प्रमुख प्रतिपक्षी दलमा रहेको अब यो तिनटाहरू चाहिँ छन्। त अब यो तिनटैको साझा के हो त भने उनीहरूले स्वीकार गर्नु पर्यो नि त। पुष्पकमल दाहाल सँगसँगै म जनयुद्ध लडेँ, तर जनयुद्धमा म जितेँ कि हारेँ भन्दा यही काङ्ग्रेस र एमालेका सँग
नेताले जिते जनताले हारे होइन,
होइन, नेता पनि हारे, उनीहरूको कुर्सीमा जाने कुरा तपाईँको एक सम्म भयो, त्यो सम्झौता गरियो। त तपाईँ नेपालमा हो
त्यसैलाई जित त मानिरहेछन् नि। अहिले सत्ता प्राप्ति नै जित हो राजनीतिक दलको।
त त्यसैले जसले चाहिँ म हारेर आएँ भन्ने कुरालाई आत्मसात गरिन्न भनेपछि पुष्पकमल दाहालले म अहिले राम्रो काम त थालेको थिएँ, तर त्यो मैले राम्रो कामलाई उन्नतशील बनाउन सकिनँ, म हारेर आएँ, म पाउ ढोगेरै आएको हुँ, यसर्थ म ढोगेर आइसकेपछि अब मिलेरै फेरि मैले यो राष्ट्रलाई निकास दिनुपर्छ। यो अस्थायी अस्थिरता अराजकताको प्रतीक पुष्पकमल दाहाल होइन।
स्थायित्व र परिवर्तनको एउटा नायक हो भन्ने कुरा पुष्पकमल दाहालले दिन नसकेको कारण अहिलेका समस्याहरू आएका छन्। हेर्नुहोस्,
भने अस्थिरताको प्रमुख कारण चाहिँ प्रचण्ड हुन्।
एकदम यो देशमा अहिले अस्थिरताको नायक नै पुष्पकमल दाहाल हो। उनका व्यवहार, उनका अभिव्यक्तिहरू, सहिष्णुता खोइ त सरकारमा जानका लागि संवैधानिक व्यवस्था जे छ त्यो व्यवस्था अनुसार जनताले आफूलाई जे म्यान्डेट दिए त्यहाँ बसेर धैर्यता त गर्नु पर्यो नि।
अब
राति राति जाने एमालेकोमा मलाई बनाइदेऊ भन्ने, बिहान जाने काङ्ग्रेसकामा प्रधानमन्त्री मलाई देऊ भन्ने भने आफूसँग चाहिने जनताले आफूलाई म्यान्डेट दिएको छैन, तर त्यो म्यान्डेटलाई चाहिँ क्रस गरेर जाने र प्रधानमन्त्रीको कुर्सी चाहियो भनेर रोइराख्नेले भने चाहिँ के हो त भन्दा अस्थिरता पैदा गर्ने, देशलाई चाहिँ निकास नदिने
तर अस्थिरताको सहयात्री त केपी शर्मा ओली पनि शेरबहादुर देउबा पनि दुवैजना हो नि। उहाँ एक्लैले मात्रै गरे हो र उहाँहरूले साथ दिएर नै अस्थिरता निम्ति हो।
हो। त्यो अस्वस्थ प्रतिस्पर्धा त्यो कुर्सीमा जानका लागि हो। त्यसैले अब दुईटा प्रतिस्पर्धी दल जसले नेपालमा परिवर्तनका लागि आन्दोलन आफ्नै प्रकारले सञ्चालन गरे हो, तिनीहरूले को दायित्व चाहिँ अब जिम्मेवारी चाहिँ के हो त भन्दा एक्लै राष्ट्रलाई निकास दिन नसकेको कारणले अब जुटेर निकास दिनु पर्यो।
अब 84को चुनाव आउनु अगाडि काङ्ग्रेस र एमाले केही गरे भन्ने हरेक नागरिकले थाहा पाउने गरी केही गर्छन् भन्नेमा तपाईँ दाबी गर्दै हुनुहुन्छ,
84को इलेक्सनभन्दा पहिला अब नजाने नेपालको भविष्य कता हो?
नत्र त तपाईँहरू बढारिहाल्ने हुनुहुन्छ, नयाँ शक्तिहरू आइरहेछन्, त्यो शक्तिलाई तह लाउन तपाईँहरू मरिमेटेर लागिरहनु भएको छ।
नयाँ शक्ति, एउटा कुरा नि, नयाँ शक्ति आएका पनि छैनन्, नयाँ शक्तिलाई चाहिँ मरिमेटेर चाहिँ पत्ता साफ गर्न लागेको पनि छैन। यो एउटा चाहिँ यथार्थ भ्रम हो र समस्या छन्।
छोटो समयमा त्यति धेरै सिटसहित त्यति धेरै जनताले मत दिएको पार्टीहरू जन्मिसके, किन नयाँ शक्ति आएन
पञ्चायत जस्तो चाहिँ निरङ्कुश व्यवस्थामा पनि जागृत भेटवाल, पद्मरत्न तुलाधर सकारात्मक बाटोबाट थिए भने नकारात्मक बाटोमा नानीमैया दाहाल, पुवातु चौधरीहरू पनि थिए। हामीले ती पनि हेऱ्यौँ काठमाडौँको जनता।
भने अहिले रवि लामिछानेहरू नानी मैया दाहालहरू हुन्।
बस अहिलेको चाहिँ यो परिवेश र परिस्थिति र क्रियाकलाप चाहिँ त्यहाँभन्दा अन्तपत्र चाहिँ छैन। अझ ती नानीमैयाहरूका त नानीमैयाका चाहिँ व्यक्तिगत रूपमा अलिअलि गाली गर्ने थियो, उनका समर्थक त अलिक शिष्ट थिए। अहिलेका त चाहिँ नि अशिष्टता, अभद्रता, अश्लीलता, नीति छैन, सिद्धान्त छैन, विचार छैन, अनि यो आफैले ल्याए जस्तो हो कि अर्काले ल्याइदिएर यहाँ चाहिँ म दाइँ गर्दैछु भन्ने कुराको ज्ञान छैन, अल्प ज्ञानीहरू जसले।
तपाईँहरू त्यसो भनिरहँदा किन धेरै डराएको त? रवि लामिछानेलाई सहकारी प्रकरणमा जो पक्राउ पर्न थुप्रै मान्छेहरू अझै बाहिरै छन्, पक्राउ गर्न सकेका छैन। काङ्ग्रेस र एमालेका नेताहरूका नाम पनि आएका आइछन्। रवि लामिछानेलाई किन खोरमा कसरी धेरै दिन थुन्न सकिन्छ भनेर मरिहत्ते गरेर लागेको त?
यो चाहिँ मिडियाहरूले देखेको कुरा हो, मिडियाहरूले यो कल्पना गरेको कुरा हो। हामीले कानुनी राज्य स्थापना गर्नका लागि धेरै रगत बगायौँ र कानुनी राज्य स्थापना भयो। कानुनी राज्य स्थापना भइसकेपछि अब त्यो कानुनको सर्वोच्चता हुन्छ र स्वतन्त्र न्यायपालिका थिएन, त्यसलाई हामीले चाहिँ स्वतन्त्र न्यायपालिका स्थापित गऱ्यौँ। त्यसर्थ अब कानुनको सर्वोच्चतालाई मान्ने हो भने पर्खिनुपर्छ, हेर्नपर्छ र त्यहाँबाट चाहिँ म निर्दोष हुँ भनेर निकास निकाल्नुपर्छ। अदालतमा विचाराधीन मुद्दालाई सडकमा आएर अश्लीलता, अराजकताको सिर्जना गर्दाखेरि के भयो भन्नुहुन्छ भने अदालतलाई आफूलाई आएको काम कारबाहीहरू स्वतन्त्र र निष्पक्ष ढङ्गले गर्नका लागि त्यो भिडले जबरजस्ती रोकिरहेको छ। त यसै कारणले अब हामी कानुनी राज्यमा छौँ, अब भिड राज्यमा हामी परिवर्तन हुन सक्दैनौँ। त यसै कारणले चाहिँ रवि लामिछाने
तर तपाईँहरूले जबरजस्ती नेता बनाइदिनु भयो रवि लामिछानेलाई, जबरजस्ती जति अझ लोकप्रियता बढाइदिनु भयो, जति धेरै तपाईँहरूले रवि लामिछानेको विपक्षमा लाग्नुहुन्छ त्यति धेरै राष्ट्रिय स्वतन्त्र पार्टी बलियो पो हुन्छ कि तपाईँहरूको सोचेको उल्टो भइदियो भने के गर्नुहुन्छ?
हो, हाम्रा नेता दुःख गरेर आए, चप्पल लाउने सिंहदरबारमा बसे भनेर चाहिँ आलोचना छ। तर जो मान्छे अपराधमा चाहिँ पहिलेबाटै सामेल भयो, जसका चाहिँ न सांस्कृतिक रूपमा उहाँको शुद्धता छ, न चारित्रिक रूपमा चाहिँ उहाँको शुद्धता छ, र हुँदाहुँदा चाहिँ उहाँको नारा के थियो भने यी काङ्ग्रेस, एमाले र माओवादी तिनटैले यो देशमा चाहिँ अपराध गरे, यिनीहरूलाई विस्थापित गरेर म चाहिँ आउँछु भनेर उहाँ संसदमा जानुभयो।
जान्नेलाई छान्ने हो।
र उहाँले के भन्नुभयो, भने यहाँ त नीतिगत भ्रष्टाचार छ भनिसकेपछि उहाँले चाहिँ मैले 21 जना जुक्काहरूलाई देशबाट जोगाएँ भन्नुभयो। तर त्यो नीतिगत भ्रष्टाचार के हो त भन्दा उहाँको अभियान हुनु त के पर्थ्यो भने आमूल परिवर्तनका लागि यो नीतिगत भ्रष्टाचार गर्नका लागि बनाइएको यो सेवा सुविधाको भोको हामी छैनौँ, हामी यो पनि लिँदैनौँ।
सरकारमा जान्नु भन्नु पर्थ्यो, जानु हुँदैन थियो।
होइन, त्यो सांसदले पाउने सेवा सुविधा पनि हामी लिँदैनौँ अहिलेको अवस्थामा। र जतिखेर चाहिँ नेपाली जनताले हामीलाई लगेर सबै काम गर्न सक्ने संविधान सम्मत चाहिँ बनाउँछन्, त्यतिखेर हामीले यो राष्ट्रको अवस्था, नागरिकहरूको अवस्था हेरेपछि हामीले सेवा सुविधा लिने हो या अझ 20औं वर्षसम्म चाहिँ सेवा सुविधा हामी लिन्नौँ, हाम्रो अभियान त त्यता हो भनेर उहाँ बस्नु पर्थ्यो होला। हेर्नुहोस्, तर जाने बित्तिकै सेवा सुविधा खाने त्यो चाहिँ वैधानिक हुने, अर्काले कानुन बमोजिम गर्यो भने नीतिगत भ्रष्टाचार हुने, दुवै चरित्र यहाँ देखिरहेको छ। र अब त्यस पछाडि सहकारी ठगी प्रकरणमा मुद्दा लायो, मुद्दा लागिसकेपछि त धैर्यताका साथ बस्नु पर्यो नि। र रवि लामिछानेको अब तपाईँ राजनीतिक प्रतिशोधका कुरा उनीहरूले गीत गाउँछन्, अनि म मरिन भने म आउँछु बाँचेर भन्दा हामी त हेर्नुहोस् पुलिसले लान्थ्यो र चाहिँ दुईटा खुट्टा तुरुङमा यसरी राखेर ड्याङ ड्याङ चुड्थ्यो मान भनेर, र परिवर्तन नै मेरो मुद्दा हो, मलाई यो ज्यानसँग सरोकार छैन भनेर हामी त लडेर आयौँ। त
उहाँहरू पनि तपाईँहरूसँग लडिरहनु भएको छ नि अहिले।
उहाँहरू हामीसँग लड्नु भएको छैन, उहाँहरू एउटा सुसंस्कृतसँग चाहिँ उहाँहरू विकृत र विसङ्गतिलाई स्थापित गर्न खोजिराख्नु भएको छ। त यसर्थ चाहिँ उहाँसँग अझै पनि नैतिकता छ, अझै पनि इमान्दारिता छ भने रासोपाको अध्यक्ष भएको मान्छे आपराधिक मुद्दामा फस्यो भने त्यो पार्टी नीति विचार सिद्धान्तबाट चाहिँ यदि चलेको छ भने त्यहाँ अर्को नेतृत्व आउन पनि सक्छ।
भनेको अहिले रवि लामिछानेलाई त्यो मुद्दा किनारा नलागेसम्म पार्टीको जिम्मेवारीबाट मुक्त गरेर नयाँ तरिकाले उहाँहरू अगाडि बढ्नु पर्थ्यो, आन्दोलन नगरिकन।
बस हो उहाँहरूले आन्दोलन के माने गर्नुपर्छ भने सरकारले हामीलाई दमन गरेको छ, यो यो कारणले छ है भनेर उहाँहरू त सुसज्जित सुसंस्कृतका साथ समाजमा र नेपाली जनताको माझमा उहाँहरू जानु पर्थ्यो। हेर्नुहोस्, अब मुद्दा लाग्दाखेरि होहल्लै गर्ने हो भने तपाईँ हामीले इतिहास हेरौँ, तपाईँसँग समय कति छ म अलिकति भनौँ। खुमबहादुर खड्का, गोविन्दराज जोशी, चिरञ्जीवी वाग्ले, विजय गच्छेदार, जेपी गुप्ता, नेपाली काङ्ग्रेसको त्यतिखेरको सत्तासीन गिरिजाप्रसाद कोइरालाका गोजीका चोरी भएर काम गरेका थिए, तिनीहरू सबै चाहिँ भ्रष्टाचारमा चाहिँ समाप्त भए। के उनीहरूको पक्षमा नारा जुलुस गर्नु पर्यो? कानुन त पर्याप्त रहेछ नि त, जानु पर्यो नि त कानुन बमोजिम गराउन। अब बालकृष्ण खाँड
त उनीहरू त दोषी थिए, रवि लामिछाने निर्दोष छन् भन्ने दाबी हो नि त उहाँहरूको।
त होइन त, बालकृष्ण खाँड त्यो बहादुर रायमाझी त अहिले जेलमै बसेका छन् नि त, तर उनीहरूको पक्षमा कहीँ नारा जुलुस देख्नुभयो यो देशमा देखिया छ त। यसर्थ चाहिँ दोषी र निर्दोष को हो त्यो छुट्याउने काम अदालतको हो, मेरो होइन।
त्यतिन्जेल धैर्यता गर्नु पर्यो।
धैर्यता गर्नु पर्यो।
अब हामी अन्तिमतिर छौँ। अब तपाईँहरू अलिकति स्थानीय तहको चुनाव नजिक आउँदैछ, तपाईँहरू स्थानीय तहको चुनावमा सत्तामा सँगै स्थानीय तहको चुनावमा एक्लै एक्लै जाँदै हुनुहुन्छ। अब स्थानीय तहको चुनावको नतिजालाई हेरेर त हामी कुन ठाउँमा रहेछौँ भनेर आफैले आफैलाई छामेर 84को तयारीमा हिँड्ने हो।
अब यहाँलाई हामी विगतका पनि भनौँ, उपनिर्वाचनहरू छोटो भने उपनिर्वाचनहरूमा इलाममा उपनिर्वाचन भयो, पश्चिममा निर्वाचन भयो, त त्यहाँ पनि यो होहल्ला र अश्लीलताका प्रतिनिधि थिए, तर नेपाली जनताले कहाँ मतदान गरे त्यसले पनि देखाइरहेको छ।
छोटो, एकदम छोटोमा हो
अहिले हामी काङ्ग्रेस र नेकपा एमाले सँगै छौँ, तर हामी नीति एउटै होइन, हाम्रो सिद्धान्त एउटै होइन, हाम्रो विचार एउटै होइन। हामी आफ्ना नीति सिद्धान्त र विचारसँग स्वस्थ प्रतिस्पर्धा गरेर नेपाली जनताको माझमा जान्छौँ र मतदाताहरूलाई भन्छौँ नेपाली काङ्ग्रेस यो कारणले खराब छ, हामी यो कारणले ठिक छौँ, र काङ्ग्रेसले पनि नेकपा एमाले यो कारणले खराब छ उहाँहरूले पनि भन्नुहुन्छ। हामी त्यसको प्रतिवाद हामी नगरिकन जनतालाई के भन्छौँ भने यो दुईटा कुरालाई तपाईँहरू दुईटा हातमा खराब लड्डु भन्नुहोस् या सुन्दर फुल भन्नुहोस्, राख्नुहोस् र कुन असल छ कुन कमसल छ तपाईँहरू त्यसलाई ग्रहण गर्नुहोस् भनेर हामी त्यो स्वस्थ प्रतिस्पर्धाबाट नेपाली जनतामा माझ जान्छौँ र नेपाली जनतालाई शिक्षा, चेतना, धैर्यता र भविष्य यिनी दलहरूको काँधमा छ है भन्ने कुराको हामी बोध गराउँछौँ र यो देशलाई सुशासन हामी पक्कै प्रदान गर्छौँ र हाम्रो दाबी।
भन्ने तपाईँहरूको दाबी छ। हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरो पनि चाहिँ विचारहरू तपाईँले लोकप्रिय यो टिभी मार्फत देशभरिका श्रोता र दर्शकहरूका माझमा पुर्याइदिनु भयो, यसको लागि म आभार प्रकट गर्दै यहाँलाई धन्यवाद दिन्छु।
हस्, आज हामीले अहिलेको राजनीतिक परिस्थिति, नेपाली काङ्ग्रेस र नेकपा एमालेको सहकार्य, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी जो सत्ता बाहिर छन् उहाँहरूको अहिलेको आन्दोलन र परिस्थितिका विषयमा कुराकानी गऱ्यौँ। आजका लागि व्यक्ति, विषय र विशेष यति नै। भोलि नयाँ विषय र व्यक्तिसहित हामी फेरि आउँछौँ। तबसम्मका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।